नमस्कार साथीहरू, स्वागत छ आयोग जानकारीमा। आज म तपाईहरूलाई सामान्य ज्ञान सम्बन्धी नमुना सेट लिएर आएको छु। मलाई आशा छ तपाईहरूलाई मनपर्छ। यो सेटमा मैले 15वटा क्वेसन सबै विधाबाट समेटेको छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यस भिडियोलाई लाइक अवश्य गरिदिनु होला र हुन्छ भने च्यानल सब्स्क्राइब पनि गरिदिनु होला।
नमुना सेट लोकसेवा तथा सबै तहको लागि विशेष तयारीको लागि बनाइएको नमुना सेट हो।
आगामी यस्तै भिडियोहरूको लागि म तपाईहरूलाई नयाँ नयाँ तरिकाको भिडियो ल्याउँदै गर्नेछु। र आजको यस नमुना सेट ढिला नगरी सुरु गरौँ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। सुरु गरौँ आजको नयाँ एपिसोड। प्रश्न नम्बर 1 रहेको छ, नौलखा मन्दिर भनेर कुन मन्दिरलाई चिनिन्छ? प्रश्न ध्यान दिएर हेर्नुहोस्, सुन्नुहोस्। नौलखा मन्दिर भनेर कुन मन्दिरलाई चिनिन्छ? यसको उत्तर रहेको छ जानकी मन्दिर। नौलखा मन्दिर भनेर कुन मन्दिरलाई चिनिन्छ? उत्तर रहेको छ जानकी मन्दिर। जानकी मन्दिरलाई नौलखा मन्दिर भनेर पनि चिनिन्छ। यसैगरी प्रश्न नम्बर 2 रहेको छ, लाइब्रेरी पर्वको मुख्य उद्देश्य के रहेको थियो? फेरि सुन्नुहोस्, लाइब्रेरी पर्वको मुख्य उद्देश्य के रहेको थियो? यसको उत्तर रहेको छ राणाहरू विरुद्ध जनचेतना बढाउने। लाइब्रेरी पर्वको मुख्य उद्देश्य भनेको राणाहरू विरुद्ध जनचेतना बढाउने हो। र यसैगरी प्रश्न नम्बर 3 रहेको छ, सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि को हुन्? प्रश्न ध्यान दिएर सुन्नुहोस्, सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि को हुन्? यसको उत्तर रहेको छ सुभाष नेम्वाङ। सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि को हुन्? उत्तर रहेको छ सुभाष नेम्वाङ। सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि सुभाष नेम्वाङ हुन्। यसैगरी प्रश्न नम्बर 4, बेसी तथा उपत्यकाहरूमा ताल सुकेर बनेको माटोलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, बेसी तथा उपत्यकाहरूमा ताल सुकेर बनेको माटोलाई के भनिन्छ? यसको उत्तर रहेको छ तलैया माटो। बेसी तथा उपत्यकाहरूमा ताल सुकेर बनेको माटोलाई तलैया माटो भनिन्छ। यसैगरी प्रश्न नम्बर 5 रहेको छ, कामिनी दह कुन जिल्लामा अवस्थित छ? प्रश्न फेरि एकपटक, कामिनी दह कुन जिल्लामा अवस्थित छ? यसको उत्तर रहेको छ बारा। कामिनी दह बारा जिल्लामा अवस्थित छ। यसैगरी प्रश्न नम्बर 6, युरोप महादेशको सबैभन्दा सानो राष्ट्र कुन हो? प्रश्न फेरि एकपटक, युरोप महादेशको सबैभन्दा सानो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ भ्याटिकन सिटी। युरोप महादेशको सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटी हो। यसैगरी प्रश्न नम्बर 7, स्वर किन्नरीको नामले कसलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, स्वर किन्नरीको नामले कसलाई चिनिन्छ? उत्तर रहेको छ तारादेवी। स्वर किन्नरीको नामले तारादेवीलाई चिनिन्छ, ध्यान दिनुहोला। यसैगरी प्रश्न नम्बर 8, मैथिली भाषाको लिपिलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, मैथिली भाषाको लिपिलाई के भनिन्छ? यसको उत्तर रहेको छ तिरहुता लिपि। मैथिली भाषाको लिपिलाई तिरहुता लिपि भनिन्छ। यसैगरी प्रश्न नम्बर 9 रहेको छ, सर्वप्रथम ओस्कार पुरस्कार प्राप्त गर्न सफल चलचित्र कुन हो? प्रश्न पुनः एकपटक, सर्वप्रथम ओस्कार पुरस्कार प्राप्त गर्न सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ विङ्स। सर्वप्रथम ओस्कार पुरस्कार प्राप्त गर्न सफल चलचित्र विङ्स हो। यसैगरी प्रश्न नम्बर 10, पाँचौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 12 स्वर्ण पदक जिती नेपाली खेलकुद इतिहासमा नयाँ कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? प्रश्न फेरि एकपटक, पाँचौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 12 स्वर्ण पदक जिती नेपाली खेलकुद इतिहासमा नयाँ कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ पौडी खेलाडी करिश्मा कार्की। पाँचौं राष्ट्रिय खेलकुदमा प्रतियोगितामा 12 स्वर्ण पदक जिती नेपाली खेलकुद इतिहासमा नयाँ कीर्तिमान कायम गर्ने खेलाडी पौडी खेलाडी करिश्मा कार्की हुन्। यसैगरी प्रश्न नम्बर 11 रहेको छ, ओलम्पिक खेलको समापन कसरी गरिन्छ? प्रश्न फेरि एकपटक, ओलम्पिक खेलको समापन कसरी गरिन्छ? यसको उत्तर रहेको छ ओलम्पिक ज्वाला निभाएर। ओलम्पिक खेलको समापन ओलम्पिक ज्वाला निभाएर गरिन्छ। प्रश्न फेरि एकपटक, प्रश्न नम्बर 12, एकपटक युएनओ को महासचिव भएको व्यक्ति पुनः कति पटकसम्म महासचिव बन्न सक्ने व्यवस्था छ? प्रश्न फेरि एकपटक, एकपटक युएनओ को महासचिव भएको व्यक्ति पुनः कति पटकसम्म महासचिव बन्न सक्ने व्यवस्था छ? यसको उत्तर रहेको छ एकपटक। एकपटक युएनओ को महासचिव भएको व्यक्ति पुनः एकपटकसम्म महासचिव बन्न सक्ने व्यवस्था छ। यसैगरी प्रश्न नम्बर 13, विश्व एकता दिवस कहिले मनाइन्छ? प्रश्न फेरि एकपटक, विश्व एकता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अगस्त 31। विश्व एकता दिवस अगस्त 31 मा मनाइन्छ। यसैगरी प्रश्न नम्बर 14 रहेको छ, यसैगरी प्रश्न नम्बर 14, आर्थिक वर्ष 2075-76 को मौद्रिक नीति कहिले सार्वजनिक गरिएको थियो? प्रश्न फेरि एकपटक, आर्थिक वर्ष 2075-76 को मौद्रिक नीति कहिले सार्वजनिक गरिएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 असार 27 गते। आर्थिक वर्ष 2075-76 को मौद्रिक नीति विक्रम सम्वत 2075 असार 27 गते सार्वजनिक गरिएको थियो। यसैगरी प्रश्न नम्बर 15, निपा भाइरस पहिलो पटक कुन देशमा फेला परेको थियो? प्रश्न फेरि एकपटक, निपा भाइरस पहिलो पटक कुन देशमा फेला परेको थियो? यसको उत्तर रहेको छ मलेसिया। निपा भाइरस पहिलो पटक मलेसियामा फेला परेको थियो। यसै गरी साथीहरू, आजको यस नमुना सेट तपाईहरुलाई कस्तो लाग्यो? नमुना सेट यति नै हो। 15वटा क्वेसनको नमुना सेट बनाएको छु मैले। यसै गरी एक दुई दिनको अन्तरमा म तपाईहरुलाई नमुना सेट उपलब्ध गराइरहनेछु। भिडियो र नमुना सेट मन परे भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् साथीहरूसँग र च्यानल सब्स्क्राइब गर्नुहोस् आगामी भिडियोको लागि। तबसम्मको लागि गुड लक। अर्को एपिसोडमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।